यो खाते कुकुर नेपालकोहरूले मलाई अझै के लेखिरहेछ भने माफी माग्नु रे उनीहरूलाई, उनीहरूको कन्ट्रीलाई माफी माग्नु अरे। अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के, अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखाप नै होस् मेरो तर्फबाट। यो चाहिँ अझै के लेखिरहेछ भने माफी माग्नु रे उनीहरूलाई, उनीहरूको कन्ट्रीलाई माफी माग्नु अरे। अब त म सबैलाई खाते भन्छु, त नेपालको खाते त कुत्ता होमलेस हो, सुतेर खान पाएको के, काम छैन, टिकटकमा बसो, अर्काको कमेन्ट हेरो, अर्काको केटी पेजमा बसो, तिमीहरूको काम छैन, तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि, साँच्चीकै रहेछौ।
यो हो हाम्रो प्रयास मिडिया। सूचना, मनोरञ्जन र विविध गतिविधिको लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार, हाम्रो प्रयास मिडिया हेरेर बस्नुहुने समस्त दर्शकमा म हुँ सरोज विष्ट। आदरणीय दर्शक तथा श्रोता, सामाजिक सञ्जालमा कुनै पनि विषय वस्तु आयो भने त्यसको आलोचना अनि समर्थन हुने गरेको हामीले देख्न, पढ्न र सुन्न पाइरहेका छौँ। हुन त यो दर्शकमा हुनुपर्ने स्वतन्त्र नैसर्गिक अधिकारको कुरो हो। पछिल्लो समय नेपाली भाषी जो लामो समयदेखि अमेरिकामा बस्दै आएकी नेपाली भाषी एक चेलीले सिङ्गो नेपाली जनताहरूको आलोचना र नेपालको आलोचना गिरेर गरेपछि सो जवाफमा नेपाली जनताहरू र नेपाली दर्शकहरूले गिरेर उहाँलाई आलोचना गरिरहेका छन्। स्वाभाविकै पनि हामीलाई नेपालप्रति माया छ, नेपाली संस्कृति, धर्म र जातप्रति माया छ। त्यसैले पो उहाँको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा आलोचनाका आवाजहरू हामीले सुन्दै हेर्दै पछिल्लो समयमा आएका छौँ, जो सामाजिक सञ्जालमा यतिखेर भाइरल भएको छ।
नमस्ते, म मान नेपाल। आज एकजना भुतिनीलाई लिएर तपाईँहरूमाझ आएको छु क्या। हिजो अस्ति एक दुई दिनदेखि जुन नेपालको विषयलाई लिएर एकजना भुतिनीले लास्टै गाली गरिरहेको छ क्या। एकजना नेपालीलाई मात्र होइन त सिङ्गो नेपाललाई गाली गरिरहेको छ क्या। यो भुतिनीले चाहिँ कहाँ बस्छ, के गर्छ, यो भुतिनीलाई मलाई सबै कुरा यसको बारेमा जान्न म जरुरी छैन क्या। तर यसले बाहिर बसेर जुन नेपाललाई चाहिँ यस्तो अन्याय र अत्याचार चाहिँ शब्दहरू चाहिँ यहाँनिर लगाएर अन्याय र अत्याचार हुने चाहिँ जुन विषय देखाइरहेको छ नि, यो साले भुतिनी साले खाते नै यसले के भनिरहेको छ धेरै तपाईँहरूले सुनि पनि सक्नु भएको होला र जसले सुन्नु भएको छैन म आज तपाईँहरूमा यसको के भन्न खोजिरहेको छ, यसले के भनेको छ म त्यो पनि तपाईँहरूलाई सुनाउँछु।
अब त म सबैलाई खाते भन्छु, त नेपालको खाते त कुत्ता होमलेस हो, सुतेर खान पाएको के।
यो हेर्नुहोस् त, नेपालको खाते सुतेर खाने तेरो बाउले दिएको छ नेपालीलाई, तेरो बाउले पालेको छ नेपाललाई, जुन सुतेर खाइरहेको छ नेपालीले। देखेन मेहनत, बाहिर खाडीमा गएर मेहनत गरेको नेपालीले। अनि त मासाले भुतिनी साले तेरो शरीर हेर्न भैँसा जस्तो शरीर, त्यो चाहिँ मेकअप गरेर राम्री भएकी तँ सालेलाई त हामी जस्तो नेपालीले हेर्दैन के। अमेरिकामा गएर तैँले चाहिँ त्यो गलत काम गराएर धन्दा गराएर चाहिँ कमाएर चाहिँ आज अमेरिकन डलर पाए भन्दैमा चाहिँ तैँले अहिले नेपालीलाई यस्तो प्रकारको शब्द बोल्दैछस् महासाले खाते।
काम छैन, टिकटकमा बसो, अर्काको कमेन्ट हेरो, अर्काको केटी पेजमा बसो, तिमीहरूको काम छैन, तिमीहरू गल्लीमा हिँड्ने कुकुर त मैले अघि भनेको थिएँ नि, साँच्चीकै
कुकुर अब तेरो बाउ हो, यहाँनिर कुकुर तेरो बाउ हो भन्छु क्या म सिधा कुरा, किनकि काम छैन तँ सालेको काम छैन। यदि तेरो काम छ र तँलाई चाहिँ राम्रै गर्नु छ भने राम्रो भाषा बोल्न, तँलाई तेरो काम छैन, अरूलाई अरूको कामको कुरा गर्दैछस् त, अरूको किन कामको कुरा गरेको, तँसँग काम छैन। मासाले नेपाललाई यस्तो भन्ने तँसँग काम छैन। अरू हेर्नुहोस् के भन्दैछ,
छौ के, साँच्चीकै नै रहेछौ। अस्तिको भुइँचालोले त आधीलाई मात्रै कम्तीलाई मात्रै लगिरहेछ के, अब फेरि भुइँचालो आउँदैछ अरे, नेपाल सबै सखा
ल हेर्नुहोस् त, तेरो बाउले फालेको छ नेपाललाई, अब नेपाल सखा भएको तँ हेर्न चाहन्छस्। तमासाले भालु तँ साले कुकुर नि तेरो मुखमा छाप्छ, तैँले जो भन्यो त्यही हुन्छ नेपालमा। तेरो बाउले ल्याउँदैछ भूकम्प, ल्याएर देखा त महासाले कुकुर्नी, तेरो चाहिँ ग्याङरेप भएको हो क्या सिधा कुरा। तेरो थोपडा हेरेर थाहा छ राम्रोसँग, यसो थोपडा हेर्नु भएको छ नि तपाईँहरू सबैले, त्यो पुरै यहाँ रातो रातो बनाएर चाहिँ आएको छ नि महासाले, यसको ग्याङरेप भएको हो क्या हिजोको दिनमा। त्यही भएर चाहिँ यो अब न यताको न उताको भइसक्यो, यो चाहिँ बौलायो अब यो, त्यही भएर चाहिँ आउँदैछ क्या। यसलाई चाहिँ यदि नेपाल र नेपालीको विषयलाई लिएर यस्तो अन्याय र अत्याचार यो साले खातेनी साले कुकुर्नीले चाहिँ बोल्दैछ क्या यहाँनिर। अगाडि पनि हेर्दै जानुहोस् के के बोलेको छ।
होस् मेरो तर्फबाट। यो चाहिँ कमेन्ट अफ गरेको छु, लु लेख मलाई कमेन्ट लेख त कसरी
तँ साले खातेनीलाई नै कमेन्ट हेर्ने काम छ नेपालीहरूको, त्यो तँलाई मात्रै हेर्ने काम छ। तँ जस्तो तेरो थोपडा, त्यो भैँसी जस्तो तेरो शरीर, अनि त्यो भैँसीको जस्तो तेरो चाहिँ शरीर भएको थोपडा भएको तँलाई चाहिँ हेर्नै काम छ नेपालीहरूको, अरू छैन तँ जस्तो थोपडा भएको महासाले खाते।
रिपोर्ट।
गर्छस् भने घर फाइट गर्न तयार छु।
त सालेलाई के को रिपोर्ट गर्नु क्या? तेरो के छ, केमा रिपोर्ट गर्ने त साले खातेनीलाई? तेरो दम छ भने ए गान नेपालमा आएर बस्न, नेपालमा आएर भन त खै त सालेलाई।
Challenge me, okay? एउटाले मलाई नेपालीलाई खाते नभन् अनि तेरो अडियन्स नेपालको हो, तेरो अडियन्स हुँदैन भने के। त्यस्तो मान्छेलाई चाहिँ म के भन्छु भने नि, मलाई त खाते अडियन्स चाहिँदैन।
ल हेर्नुहोस् त, अब यसले नेपाली भाषा बोल्दैछ र नेपाली अडियन्सहरूले नेपाली भाषा यो साले कुकुर्नी, यो साले भालुनी भन्छु कि म त यसलाई सिधा होइन। यो खातेनीले चाहिँ नेपाली बोल्दैछ बाहिर गएर र यसलाई नेपाली अडियन्सले हेर्दा नेपाली अडियन्स चाहिँदैन भन्दैछ। ल हेर्नुहोस् त यसको घमण्ड। महासाले तेरो चाहिँ त्यो चाकमा बोसो आएको हो नि, त्यो अब म पिगाल्छु रोक। त सालेले चाहिँ अब बाहिर बसेर अमेरिकन डलर पायो, गली गलीमा चाहिँ चोक चोकमा धन्दा गर्दै हिँड्यो, तैँले चाहिँ तेरो ग्याङरेप भएको छ अनि चाहिँ तैँले धन्दा गर्दै हिँड्यो र अहिले चाहिँ त नेपालीलाई नेपाली अडियन्स चाहिएको छैन। यदि नेपाली अडियन्स चाहिएकै छैन भने त साले त्यो अमेरिकन भाषामा भिडियो बनान, हिन्दी भाषामा भिडियो बनान, अरू अरू भाषामा भिडियो बनान, नेपालीले हेर्दै हेर्दैन। तर तँलाई चाहिँ नेपाली नै बोल्नुपर्ने, अझ नेपाली अडियन्स चाहिएन। त महासाले खाताले हेर्नुहोस् अगाडि पनि के के भन्दैछ यसले।
भुट्ने कुकुरहरू अर्काको कमेन्टमा आएर रिफ्युजी नेपालले तिमीहरूलाई पालेको भन्ने चाहिँदैन के मलाई। My Bhutanese people are enough for me.
ल हेर्नुहोस् त, एउटा नेपाली नारी भएर, एउटा नेपाली महिला, नेपाली एउटा केटी भएर चाहिँ यसले चाहिँ कस्तो भाषा बोल्दैछ के। अमेरिकन डलर पायो, अमेरिकामा चाहिँ धन्दा गरेर टन्न पैसा यसले कमायो अनि चाहिँ आफ्नो शरीर बेचेर यसले पैसा कमाएको छ क्या। यहाँनिर आफ्नो शरीर बेचेर पैसा कमाएको छ अनि त्यो पैसाले चाहिँ यसलाई अहिले यस्तो उमालिदिएको छ जुन नेपाल र नेपालीले गाली गर्ने भइसक्यो। नेपालमै जन्मेको एउटा नेपालको छोरी भएर चाहिँ यसले यस्तो शब्दहरू बोल्दैछ क्या अहिले बाहिर गएर, त्यो पनि नेपालीमा। यदि नेपाली अरू कसैले बुझ्थ्यो भने कति ठुलो बदनाम हुन्थ्यो हाम्रो। तपाईँ हामी आफैले सोचेर हेरौँ त, यो मासाले खाते नि साले कुकुर नि नेपालको बारेमा यस्तो भन्दैछ यार। कुनै एकजनाले भनेको भए पनि त हुन्थ्यो त। के त नेपालीले कम पैसा दिएको हो तँलाई? यदि तँलाई नेपालीले कम पैसा दिएको छ भने मसँग आइज, म दिन्छु तँलाई टन्न पैसा, मसँग आएर रात बिता। मासाले खाते।
मलाई यहाँ आएर युट्युबर भएर whatever TikTok भएर मलाई पैसा कमाउनु पनि छैन, केही पनि छैन के।
अब पैसा यहाँ लिएर सुन्नुहोस्, अब यसले पैसा किन यताबाट किन पैसा कमाउनु पर्यो? यसले पैसा त यसले चाहिँ धन्दा गरेर कमाएको छ नि। हिजोको दिनमा चाहिँ धेरै 20-25 जनालाई ग्याङरेप यसको भएको छ, त्यतातिरबाट टन्नै अमेरिकन डलर आयो होला नि त यसलाई। अब अहिले त त्यही पैसाले त यसको चाकमा बोसो आएको छ नि होइन? नत्र हिजो अस्ति किन भोगेन यो कुकुर्नी? हिजो अस्ति किन भोगेको थिएन यो कुकुर्नी साले यो? अब यसको अहिले चाहिँ टन्न धन्दा गरायो, अब चाहिँ सबैले अमेरिकामा पैसा उडायो, यसलाई चाहिँ एक एक बार एक एकचोटि युज गर्यो होइन, अब आफ्नो जिन्दगी बर्बाद भयो भन्ने चाहिँ यो खातेनीलाई थाहा छैन। अनि चाहिँ मलाई अब पैसा कमाउनु छैन भन्दैछ। अब रातारात अब चाहिँ गड्डीको गड्डी कमाउन चाहिँ पल्किएको यो साले कमाउन थालेपछि अब यसलाई चाहिँ अब अरू पैसा किन चाहियो? अब नेपाली पैसाको त भेल्यु नै छैन यसको अगाडि। अब फेरि अगाडि हेर्नुहोस्,
I was just entertaining myself हुन्छ नि, म मेरो बाटोमा थिएँ, तर तिमीहरूले गर्दाखेरि मैले यो बोल्नु परिरहेछ के।
तिमीहरूले गर्दा भन्ने शब्द चाहिँ यसले यहाँनिर निकालेको छ क्या, किनकि यसले नेपाली भाषा बोलेको छ र नेपालीहरूले चाहिँ यसले गलत, तैँले यहाँनिर गलत बोलेकी छस् है भनेर चाहिँ त्यहाँनिर चाहिँ कमेन्ट गरेको हो क्या।
हाम्रो लाइफ स्ट्यान्डर्ड
ठुलो ठुलो कसै पत्रकारहरू होस्, कुनै पनि साथीहरूले त्यहाँनिर गलत गरेको छ भने हामीले गलत भएको छ यहाँनिर भनेर हामीले न्याय र अन्याय छुट्याउँछौँ। त्यो दर्शकहरूको त्यो अडियन्सको काम हो कि यो साले खातेनीलाई नि यसलाई नै चाहिँ यसको चाकमा बोसो आएको हो क्या, यसको बोसो पिगाल्नुपर्छ। आइजा मसँग महासाले अति भयो, अब आइजा, कति चाहियो तँलाई डलर, म युज गर्छु।
देखेर होला कि तिमीहरू विदेशमा गएर तिमीहरू भाँडा माझ्छौ नि।
विदेशमा गएर भाँडा माझ्ने कुरा यसले गर्दैछ। तैँले चाहिँ विदेशमा गएर अरू अरू गरेर पैसा कमाउन हुने होइन, तैँले चाहिँ विदेशमा गएर धन्दा गर्न हुने, गली गलीमा चोक चोकमा ग्याङ रेप गराउन हुने, तैँले चाहिँ आफ्नो शरीरको ख्याल नराखेर आफू मर्नु र बाँच्नु भएर चाहिँ तैँले मजाले चाहिँ मजा लिन हुने। अनि चाहिँ हामी नेपाली अरू नेपालीले चाहिँ भाँडा माझेको तँलाई अन्याय भयो, भाँडा माझ्नु गलत हो? तँ आफ्नो घरमा आफूले खाएको भाँडा माझ्दैन? मासाले खाते नि कुकुर्नी साले नेपाललाई यस्तो भन्ने, भूकम्प आओस् लैजाओस्, तेरो बाउले चाहिँ पालेको छ नेपालीलाई, जुन भूकम्प आएर लैजाओस् नेपाललाई, तेरो बाउको हो नेपाल? तँ साले खातेनीलाई नि ग्याङरेप भएको हो, तेरो जिन्दगी बर्बाद भयो, त्यही भएर तँ अब चाहिँ आवारा भइसकिस्, तँ फाल्तु भइसकिस्, तेरो कुनै काम नै छैन। तँ जस्तो छोरीलाई जन्माउने तिनी आमा बाउ पनिलाई पनि धेरै ठुलो पाप भएको छ क्या यति बेला, किनकि आज तेरो तैँले गर्दा नै तेरो आमा बाउको पनि बदनाम भएको छ क्या। तँ त बिग्रिस बिग्रिस, तँलाई त अमेरिकनहरूले युज गर्यो, अमेरिकनहरूको पाला परेछ क्या, यो बल्ल थाहा भयो नि हामीलाई, यहाँनिर अमेरिकनहरूको पाला परेछ। अमेरिकनहरू हो, उनीहरूले चाहिँ कस्तो प्रकारले यसलाई युज गर्यो भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यो नेपाली जस्तो होइन सोचेर बिचेर होइन, अमेरिकनहरूले चाहिँ अमेरिकन स्टाइलमा चाहिँ यसलाई युज गर्दाखेरि अब यो चाहिँ भत्ताभुङ्ग भएको छ क्या अहिले। र अब नेपाली यदि तँलाई नेपाली अडियन्स चाहिएकै होइन, नेपालीहरूलाई चाहिँ यो कमेन्ट गरेको तँलाई अन्याय र अत्याचार भयो भने तँ त्यो अमेरिकन ती अमेरिकाकै भाषा बोलेर तँलाई चाहिँ त्यहाँ टिकटक बनान, त्यहाँ चाहिँ तँ काम गर्न तँलाई कसैले पनि नेपालीले गर्दैन होइन, किन गर्नु पर्यो?
अब तैँले चाहिँ नेपाली बोल्ने अनि चाहिँ नेपालमा अन्याय र अत्याचार हुँदा नेपालीले कमेन्ट गरेको चाहिँ तँलाई गाह्रो साह्रो हुने खाते नि त। अनि चाहिँ भाँडा माझ्ने कुरा गर्दैछ। तैँले चाहिँ गएर धन्दा गर्ने, आफ्नो शरीर बेचेर पैसा कमाउने, आफ्नो शरीर बेचेर तैँले चाहिँ पैसा कमाउने, अनि चाहिँ अरू नेपालीहरूले चाहिँ गएर भाँडा माझेको तँलाई अन्याय र अत्याचार हुने। भाँडा माझ्नु के गलत हो? हामीले आफूले खाएको भाँडा माझ्दैन? हाम्रो घरमा आमाले चाहिँ हामीले सबै खाएको खाना भाँडाहरू माझ्दैन? तेरो आमाले हिजोको दिनमा माझेन? अनि चाहिँ तँ अहिले चाहिँ अरूलाई हामीलाई भाँडा माझेको कुरा गर्छ। हामीले भाँडा माझ्नु गलत हो? त्यहाँनिर अन्याय र अत्याचार त गरेको छैन कसैले। आफूले खाएको भाँडा हामीले माझ्छ भने अरू पनि हामी जस्तै मान्छे हो, भाँडा माझ्दैमा के भयो? तँ सालेले चाहिँ आफ्नो शरीर बेचेर चाहिँ धन्दा गरेर चाहिँ पैसा कमाउन केही पनि भएन। अनि चाहिँ नेपालीलाई चाहिँ अनि चाहिँ यसरी गर्न चाहिँ गएर भाँडा माझेको तँलाई अन्याय र अत्याचार भयो। साले खाते बस।